उपयुक्त समयमा उपयुक्त निर्णय गरिनेछ।
जस्तो दोहोऱ्याउँदाखेरि दोहोऱ्याउने भन्ने कुरो कतिको ठिक हो?
मैले भनिसकेँ नि, उपयुक्त समयमा उपयुक्त निर्णय गरिनेछ।
लोकतन्त्र सबैको लागि अवसर हो।
राष्ट्रले अनुपयुक्त निर्णय कहिले गर्दैन, उपयुक्त निर्णय गर्छ।
जस्तै
एउटा लामो सङ्घर्षमय जीवन भएको, लोकतान्त्रिक आन्दोलनमा लामो योगदान भएको र राष्ट्रको एउटा महत्त्वपूर्ण नेतृत्व पङ्क्तिमा बसेर काम गरेको व्यक्तित्वहरूलाई राष्ट्रपति जस्तो गरिमामय पदमा पठायो भने त्यो राष्ट्रकै निम्ति महत्त्वपूर्ण हुन्छ भन्ने मेरो धारणा छ।
अहिले जुन प्रदेश प्रमुखको नियुक्ति भएको छ नि, यसलाई कसरी ल्याएको छ पार्टीले?
हामीले त्यसलाई कुनै आश्चर्य र अनौठो ढङ्गले लिएका छैनौँ। वर्तमान सरकारले नै नियुक्ति गर्ने हो, नियुक्ति गरेको छ, प्रक्रिया अगाडि बढ्छ। अब उनीहरू नै पदमा कति समय रहन्छन् रहँदैनन् भन्ने कुरा चाहिँ आगामी सरकारले उनीहरूका काम र क्रियाकलापलाई हेर्दै निर्णय गर्ने कुरा हो।
स्थलको बारेमा पनि जस्तो जुलुस भइरहेछ, नारा लागिरहेछ, वास्तवमा यो छनौट जो गर्यो
त्यसबारेमा सरकारले राम्रो ढङ्गले बुद्धि पुर्याउन सकेन, तर पनि अस्थायी राजधानीहरू हुन् तिनीहरू, ती स्थायी रहँदैनन् र पछि प्रदेशले यी कुराहरूको बारेमा निर्णय गर्छ।
के हुनुपर्छ त? हजुर,
त्यसकारणले अहिलेलाई यसबारेमा कुनै विवाद बखेडा आन्दोलन नगर्नु नै उपयुक्त हुन्छ।
यो राजधानीको विषयमा
राजधानी कहाँ तोकिनु पर्थ्यो भन्ने कुरा त्यहाँका जनताको सरकारको विषय हो। त्यहाँकै जनताका प्रतिनिधिहरू भएको प्रदेश सभाले त्यसलाई निर्णय गर्छ। सङ्घीयता कसरी जान्छ भन्ने कुरा संविधानलाई कार्यान्वयन गर्दै जाने क्रममा प्रस्टिँदै जान्छ।
होइन, नागरिकता नै फिर्ता गर्ने जस्तो अवस्थाहरू भइसक्यो अहिले। जनताले नागरिकता फिर्ता गर्ने यस्ता कुराहरू आन्दोलनको क्रममा यस्तो घटना भइसक्यो भनेपछि यो देशको एकीकरणलाई नै चुनौती आउला कि नआउला यसले?
यो एकाध मान्छेको सेन्टिमेन्टको कुरा हो। यो सेन्टिमेन्टलाई हामीले गहिरेर हेर्नुपर्छ। सेन्टिमेन्टमाथि सेन्टिमेन्ट थप्नु हुँदैन। त्यो सेन्टिमेन्ट सुनेर आफू पनि सेन्टिमेन्टमा आउनु हुँदैन। बिस्तारै समस्या समाधान गर्नुपर्छ।
जस्तो पार्टी एकीकरण कहिलेसम्म भइसक्छ? एकदम अहिले कुरा आइरहेछ, उठिरहेछ, पहिले सरकार पहिले कि पार्टी एकीकरण पहिले भन्ने प्रश्नमा आइरहेछ। अहिले चाहिँ अलिक छिटो गर्ने भन्ने सन्दर्भ मिडिया वास्तवमा हो कि र कसरी हुनुपर्छ?
पार्टी एकीकरण पहिला कि सरकार पहिला भन्ने प्रश्न नै व्यर्थको छ। पार्टी एकीकरण आफ्नो ढङ्गले भइरहन्छ, सरकार आफ्नो ढङ्गले बनिरहन्छ। दुवै आफ्नो आफ्नो एजेन्डामा आफ्नो आफ्नो समय र गति अनुसार परिवेश अनुसार अगाडि बढ्दैछ, अगाडि बढ्छ।
अलिकति हल्का ढङ्गले जेएन कमरेड प्रस्तुत हुनुभएको छ।
राष्ट्रपति बनाइन्छ।
अर्को पार्टी एकीकरण पछाडि जेएन खनाल
पार्टी एकीकरण पछाडि जेएन खनाल अहिले जहाँ उभिएको छ यिनै धरातलमा उभिन्छ।
भनेको।
अहिले म जुन धरातलमा छु नि, नेतृत्व पङ्क्तिमै छु, म नेतृत्व पङ्क्तिमै हुन्छु।
अनि राष्ट्रपति बन्नुभयो भने तपाईँ फेरि पार्टीमा नरहन सक्नुहुन्छ अरू भने के हो र, पार्टीमा रहने कि राष्ट्रपति बन्ने भन्ने साथीहरूको भनाइ छ। देशको राष्ट्रपति त पार्टीमा रहने कुरा आएन।
अब पार्टीले दिने जिम्मेवारीलाई म दृढतापूर्वक पालन गर्छु। पार्टीले जे जिम्मेदारी दिए पनि म पालना गर्न सक्छु र पार्टीले दिने जिम्मेदारीलाई मेरो सिरोपर हुन्छ।
त्यसो भए केपी शर्मा ओलीजी प्रधानमन्त्री बन्ने कति
प्रतिशत राखी छोड्नुहोस्, 1% बन्न बाँकी छोडिदिनुहोस्।
99% नै केपी शर्मा ओली नै हो।
नेकपा एमालेको नेतृत्वमा सरकार बन्छ।
अनि राष्ट्रपति तपाईँ बन्दाखेरि पार्टी अध्यक्ष चाहिँ प्रचण्ड।
अब त्यसबारेमा हामी सल्लाह गर्नै बाँकी छ। एजेन्डा ठ्याक्क आइपुगेको छ, हामीले निर्णय गर्न बाँकी छ।
एउटा कुरो मलाई बताइदिनुहोस्, यो पार्टी एकताको लागि सैद्धान्तिक रूपमा के हुन्छ? बहुदलीय जनवाद र तपाईँ त किनभने पार्टीभित्र कस्तो किसिमको लाइनमा जान्छ अब दुईवटा पार्टी एक हुँदाखेरि त्यसको नीतिगत रूपमा आज बताइदिनुहोस् न, कसरी जाने?
यसबारेमा अब हप्ता दिन जति पर्खनुहोस्। अहिलेसम्म यसै पर्खेरै बस्नुभएकै छ। हप्ता दिन पछाडि तपाईँको प्रश्नको जवाफ आइपुग्छ।
हप्ता दिनपछि पार्टी एकताको सबै कुरा फाइनल हुन्छ।
तपाईँले अहिले सोधेको प्रश्नको जवाफ आउँछ।
अनि भोलि एकता संयोजन समितिको बैठक हो।
अब बैठक समस्याहरूलाई हेर्ने कार्यदल एउटा वैचारिक सैद्धान्तिक समस्यालाई हेर्ने कार्यदल बनाउँछ र ती कार्यदलहरूले आवश्यक होमवर्क गरिसकेपछि हामी सङ्गठनात्मक र वैचारिक एकताको घोषणा गर्छौँ।
जेन कमरेड, तपाईँको सबै उत्तरहरू चाहिँ कूटनीतिक उत्तर भयो। तपाईँ एउटा।